काठमाडौँ महानगरपालिकामा सञ्चालित कोरोना विरुद्धको खोप अभियान तत्काललाई स्थगित गरिएको छ। महानगरले जेठ 25 गतेदेखि जेठ 29 गतेसम्म सञ्चालित अभियान अहिलेलाई स्थगित गरेको महानगरले जनाएको छ। चीन सरकारले नेपाललाई 10 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। सोही खोप काठमाडौँ महानगरपालिकासहित देशैभरिका 60 वर्षदेखि 64 वर्ष समूहका वृद्ध वृद्धालाई लगाइएको छ। गत मंगलबारदेखि काठमाडौँ महानगरले सञ्चालनमा ल्याएको खोप अभियान सरकारले पर्याप्त खोप उपलब्ध गराउन नसक्ने भएपछि शुक्रबारदेखि तत्कालै स्थगित भएको हो।
भोलि र पर्सिको लागि खोपको कुरा गर्दै जाँदा नेपाल सरकार स्वास्थ्य विभाग खोप महाशाखाबाट अब योभन्दा बढी खोप दिन नसकिने भन्ने किसिमको जानकारी प्राप्त भएकोले जुन पर्याप्त हाम्रो 32 वडामा सञ्चालन भएका खोप केन्द्रमा करिब करिब दिनको 10,000 जनाले खोप लगाउने जुन एउटा गर्दै आएको छन् आजको दिनसम्म, र त्यसले गर्दाखेरि त्यो खोप दिन नसकेको अवस्थाले हामीसँग भएको केही जुन खोपकोले पुरा गर्न नसक्ने भएकोले अर्को खोप प्राप्त नहुँदासम्म, अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि चाहिँ हामीले 32 वडा रहेको खोप केन्द्र चाहिँ बन्द गर्नु परेको अवस्था छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँ जिल्लालाई 66,000 र काठमाडौँ महानगरपालिकालाई 45,000 मात्र खोप उपलब्ध गराउने भनिए पनि 32,000 डोज मात्र खोप प्राप्त गरेको थियो। 3 दिनमा 28,000 भन्दा बढीले खोप लगाइसकेको महानगरले जनाएको छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँ जिल्लाभरको लागि 66,000 खोप छुट्याइएको भन्ने कुरा बुझिन आएको छ। त्यसमध्ये हामीलाई करिब करिब 45,000 खोप उपलब्ध गराउने कुरा थियो। अहिले चाहिँ करिब 32,000 खोप हामीसँग प्राप्त भयो र अहिलेसम्म हामी कहाँ लगाएको खोपको सङ्ख्या चाहिँ 28,000, आज करिब 28,000 चान्चुन छ। त्यसको फाइनल रिपोर्ट आउन बाँकी छ।
खोपको अभाव भन्दै खोप वितरण स्थगित भएपछि खोप लगाउन बाँकी भएकाले चिन्ता व्यक्त गरेका छन्। सरकारले आम सर्वसाधारणले सहज पहुँचले खोप लगाउन पाउने व्यवस्था मिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ।